आजको दिन नयाँ वर्ष हिब्रू क्यालेन्डर अनुसार 5786 अथवा 5786 इयर्सको नयाँ वर्ष मनाइराखेका छन्। यो दिन तुरहीको चाड भनेर पनि उनीहरूले बुझ्ने गर्दछन्। विशेष परमेश्वरले मोसालाई आज्ञा गर्नुभए अनुसार यो दिनमा तुरही बजाउनु, विशेष अहिले सातौँ महिना हो र सातौँ महिनाको पहिलो दिन चाहिँ तुरही बजाएर एउटा पवित्र सभा राख्नु भनेर परमेश्वरले मोसालाई आज्ञा गर्नुभयो। यो दिन चाहिँ विशेष उनीहरूले सोफार बजाउने, तुरही बजाउने र मानिसहरूलाई जागरुक बनाउने, परमेश्वरको उपस्थिति स्मरण गराउने र उनीहरूले आफूलाई आत्मा परीक्षण गर्न आह्वान गर्ने दिनको रूपमा यसलाई उनीहरूले लिँदछन्। विशेष यहुदी परम्परा अनुसार रोस हासाना भनेर भनिने गरिन्छ। हिब्रूमा रोस भन्नाले शिर र साना भन्नाले वर्ष भनेर बुझिँदछ र वर्षको सुरुवात वा शिर भनेर पनि यसलाई चिन्ने गरिन्छ। विगतमा मानिसहरूले गरेका कमी कमजोरीहरू स्मरण गर्दै, पश्चाताप गर्दै परमेश्वरसँग नयाँ प्रतिज्ञा स्थापित गर्ने दिनको रूपमा पनि यसलाई लिने गरिन्छ। र यो दिनमा उनीहरूले पवित्रतालाई आह्वान गर्ने र तुरहीको आवाज चाहिँ केवल एक उत्साह दिने मात्र नभएर यो एक जागरुकको आवाज हो भनेर उनीहरूले लिने गर्छन्। र तुरही जहाँ बज्दछ त्यहाँ युद्ध, चेतावनी वा परमेश्वरको नयाँ कार्यको घोषणा गर्ने दिनको रूपमा पनि यसलाई बुझ्ने गरिन्छ। ह्याप्पी रोस हासाना वा साना तोबा यहाँहरू सबैजनालाई।